अति आदरणीय जनता, बिजनबाडी, रिम्बिक, लोधोमा, कैजले, झेपी, धोत्रे लगायत गोग, कर्मी, किजोम, कोलबुङ, नोर, समलबुङ, चुङथुङ, ऋषिहाट, तकबर सम्पूर्ण जग्गाबाट आउनुभएको छ। सबैलाई गोर्खे सलाम। तपाईको माया र ऊर्जा देखेर अद्भुत भए। पार्लियामेन्टमा अझै चिच्याएर, अझै ऊर्जा र अझै शक्तिका साथमा गोर्खाल्यान्डको कुरा गरेको हुन्छु, लेखेर राख्नुहोस्। लास्ट एक महिना केही पनि बोलिन, कारण थियो त्यसको, किनभने लाइसेन्स चाहिएको थियो। अब त फिर्ता पनि हुँदैन, कसैका बाउले पनि रोक्न सक्दैन। र जसले चाहिँ आज यो राजु भाइले लिएर आएको लाइसेन्स एक्सपायरी भएको लाइसेन्स भन्दैछ, यो सञ्जीवनी बुटी हो, गोर्खाल्यान्ड कहिल्यै पनि एक्सपायर हुँदैन। उहाँहरूका लागि त होला पनि, उहाँहरूले त गोर्खाल्यान्ड पनि मारिसकेको, गोर्खा पनि 2017मै मारिसकेको हो। र जस्तो बुद्धि छ मुखले पनि त्यही कुरा आज गर्दैछ। सर्वप्रथम त म तपाईहरूको ऋणी छु। यति धेरै माया, धेरैले भन्ने गर्छन् म भूमिपुत्र होइन भनेर पनि, साँच्चै भन्नु भने म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन। मैले त सुनेको पनि छुइनँ, बरु पानीपुरी त सुनेको छु है। म पनि खाँटी यही भारतमा जन्मेको भूमिपुत्र हुँ। म पनि खाँटी गोर्खा हुँ। म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन, खाँटी भारतीय हुँ। म यहाँ जन्म नले तापनि यो दार्जिलिङ मेरो कर्मभूमि हो। दार्जिलिङका जनता मेरा लागि भगवान हुन्। दार्जिलिङका जनता मेरा लागि भगवान सरी हुन्। र 5 साल मैले काम गर्दा कहिल्यै पनि म यो मेरो जन्मथलो होइन जस्तो मलाई लागेन, तपाईँले लाग्न पनि दिनु भएन। त्यही भएर 5 साल रहरले आए एमपी बनिन, तर यो 5 साल मेरो जातिका लागि म करले आएको हुँ। गोर्खाको सपना पुरा हुनुपर्छ, हुँदै पनि छ। छिनाफाना यही 5 सालभित्र हुन्छ। र अब 5 सालमा 1 साल अलिकति कुरा बुझ्नै लाग्यो, गाउँ डुल्न समय लाग्यो, 2 साल कोभिडले गर्दा दुला दुलामा भाग्नु पर्यो, त्यो अवस्था तपाईँलाई पनि थाहा छ। 1.5 साल बितिसक्दा फेरि 6 महिना अगाडिदेखि चुनावको माहौल बनिहाल्यो। तर अब यो सेकेन्ड टाइममा तपाईहरूको बेसी माया, नयाँ ऊर्जा र अनुभवका साथमा जाँदैछु। गोर्खा जातिको परिचयको सङ्कट, चिनारीको सङ्कट र त उताको होस् यताको होस् कसैले पनि भन्दैन, यो तपाईहरूलाई मेरो वचन हो। म पनि खाँटी छेत्रीको छोरा हुँ, म पनि खाँटी गोर्खा हुँ। म आफ्नो जातिलाई ठग्नेवाला छुइनँ। म पोलिटिक्समा राजनीतिमा आएको कारण पैसाको लालचले होइन, पावरको लालचले होइन। भगवानले मलाई सबै थोक दिएका छन् समयभन्दा पहिले नै, तर म राजनीतिमा मेरा जातिका लागि छु। 1.5 करोड गोर्खा जातिले दार्जिलिङमाथि आस्था र आशा राखेका छन्। त्यो आस्था र त्यो आशामा दार्जिलिङ खडा हुन्छ, यो मेरो तपाईहरूलाई वचन हो। र अब यहाँ धेरै एलिगेसनहरू छन्, बेटमेन चमेराहरूले लगाएका एलिगेसनहरू छन्। एक दुईवटा कुरा म तपाईहरूका समक्ष पनि राख्छु। महाकाल बाबाका अगाडि बिष्टले कसम खाए पुरा गरेनन् पनि भन्दैछन्। म फेरि पनि भन्छु, महाकाल बाबाका अगाडि खाएको कसम मैले भोटका लागि खाएको होइन, मेरा भोट त खतम भइसकेको थियो, जिम्बाजीको बाई इलेक्सनका बेलामा खाएको हुँ। त्यो कसममा अझै पनि गोर्खाको छोरो हुँ, अडिग छु। जबसम्म समाधान र न्याय पाउँदैन तबसम्म यो राजनीतिमा, यो दार्जिलिङमा म रहनेछु, यो मेरो वचन हो। र यो कुनै कुनैले 15 साल बीजेपीले केही गरेन, हो समय लागेको म पनि मान्छु, तर बीजेपी र टीएमसी एउटै हुन् भन्ने पनि एउटा कुरो छ। टीएमसी भनेको जाति मास्ने पार्टी हो, दे भन्दा गोली ठोक्ने पार्टी हो। बीजेपीले देरी भए तापनि म दिन्छु भन्दैछ। यो कुरा हामीहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ। र यो 2024 को चुनाव यो पञ्चायतको चुनाव पनि होइन, जीटीए को चेयरम्यान बनाउने चुनाव पनि होइन, यो स्टेटको चुनाव पनि होइन, यो देश बनाउने चुनाव हो, देशको प्रधानमन्त्री चुन्ने चुनाव हो। र हामी गोर्खा जब जब समय आउँछ त्यतिखेर हामीले आफूभन्दा देश र आफ्नो राष्ट्रलाई अगाडि राख्ने हामीहरू जाति हो। त्यसैले पनि हामीहरूले यो 2024 को इलेक्सन राष्ट्रलाई बलियो बनाउने, अझै ताकतवर बनाउने, मोदीको हात अझै मजबुत बनाउने र हामीहरूले न्याय पाउने यो दृष्टिले हेरेर हामीहरूले कमलका फुलमा भोट हाल्नुपर्छ। उनीहरूले गोली यही उङ्लीले ठोकेका हुन्, हामीहरू पनि त बेलेट बक्समा गोली ठोक्ने हो कमलका फुलमा, र त्यो गोली गएर बीजेपीएमका नेता र टीएमसीका नेतालाई लाग्नेछ। अर्को कङ्ग्रेसले धेरै थोक दियो भन्ने पनि एउटा हल्ला छ गाउँभरि। कङ्ग्रेसले केही पनि दिएको छैन आमा बुबा, खोसेको सबै कङ्ग्रेसले नै हो। याद गर्नुहोस्, देश आजाद भयो 1951मा, 1951 को सेन्सस बनिँदा त्योभन्दा अगाडि हामीहरू सबै ट्राइबल थियौँ, हिल ट्राइब थियौँ। देश बनिसक्दा 1951मा हिल ट्राइब हामीहरूसँग खोज्ने यही कङ्ग्रेस हो। उता 1954मा अलगै थियौँ हामीहरू, नसोधिकन बङ्गालसँग गाभ्ने पनि यही कङ्ग्रेस हो। त्यति मात्रै नभएर 1973मा माल मेटली यो सबै दार्जिलिङ एउटै थियो, काटेर उता जलपाइगुडीतिर टाँसो र उतादेखि चोपडा ल्याएर दार्जिलिङसँग टाँसिदिने पनि यही कङ्ग्रेस हो। भाषा दियो कङ्ग्रेसले भन्छन्, होइन मैले खोसेर ल्याएको भन्नुहोस्, किनभने भाषा मान्यताका लागि त्यो प्रमाण अहिले पनि छ। पार्लियामेन्टमा डिस्कसन हुँदाखेरि कङ्ग्रेसका एउटा ठुला त्यतिखेरका मन्त्रीले के भने, जाओ तिमीहरू आफ्ना राजासँग गएर भाषा मान्यता माग भन्ने पनि यही कङ्ग्रेसका नेताहरू हुन्। त्यसको अर्थ सिधा सिधा के हो, तिमीहरू भारतीय होइन, तिमीहरू नेपालका हौ, आफ्ना राजासँग गएर बात गर भन्ने यही कङ्ग्रेस हो, बिर्सिनु हुँदैन। भूमिपुत्रको आन्दोलन भयो, तपाईहरुलाई थाहा छ, सुभाष घिसिङजीको पालामा नर्थ इस्टमा डरलाग्दो आन्दोलन भयो। 1 लाख भन्दा बढी गोर्खालाई खेद्ने पनि मेघालयदेखि लिएर आसामदेखि लिएर मणिपुर नागाल्यान्डदेखि खेद्ने पनि यही कङ्ग्रेस हो। त्यहाँ पनि कङ्ग्रेसको सरकार थियो, केन्द्रमा पनि कङ्ग्रेसको सरकार थियो। यो कुरा हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। अझै आसामका गोर्खालाई डी भोटर, डाउटफुल भोटर, यिनीहरू नेपालका भोटर हुन् भन्ने पनि यही कङ्ग्रेस हो। बीजेपी सरकार आइसक्दा आसाममा डी भोटर पनि हटाइदियो, गोर्खाले त्यहाँ पनि न्याय पाएका छन्। र अब 26 तारिक हामीहरूको भोट हो, कमलका फुललाई अझै फुलाउने हौँ, कमलका फुललाई हामीले भोट दिनुपर्छ। अर्को त काँडा भएको फुल हो, त्यो भगवानलाई चढाउन मिल्दैन, त्यसलाई हामीहरू बोक्सीको फुल पनि भन्ने गर्छौँ। र यो बोक्सीका फुल भगवानले पनि मान्दैनन्। अब त्यस्तो बोक्सीको फुल कुलदेवता भन्दै चढाउन गयो भने त कुलदेवतालाई त कुटी झाप्पड हानिदिन्छन्, झाप्पड। र यो भगवानलाई चढाउने पवित्र सयपत्री जस्तै कमलका फुललाई हामीहरूले भोट दिनुपर्छ। यो 26 अप्रेलमा याद राख्नुहोस्।
अनि म अर्को पनि कुरा गर्छु, हेर्नुहोस्, आजसम्म हामीले न्याय नपाएको कारण एउटा ठुलो कारण किन भन्दा हामीहरू खण्डित हुन्छौँ, अलिकति उतातिर कुद्छौँ, अलिकति यतातिर कुद्छौँ। एकचोटि तपाईँले आफ्नो शक्ति देखाउनुहोस्, यो मेरो वचन हो, तपाईँलाई न्याय हामीहरूले अवश्य पाउँछौँ। तपाईँ एकचोटि आफ्नो शक्ति, आफ्नो स्वाभिमान नबेचिकन प्रधानमन्त्री मोदीलाई भोट गर्नुहोस्। अरू रहेको काम यो मेरो जिम्मेदारी हो, म मेरो काँधमा लिएर पुरा गर्छु। यो दुई चारवटा छन् ठिटाहरू, नेताहरू बोल्छन्, तर त्यो पार्टीमा पनि धेरै समर्थकहरू, कार्यकर्ताहरू यो पालि कमलकै फुलको बटन दबाउँदछन्। यो पनि कुरा तपाईँहरू याद राख्नुहोस्। र हामीहरू एक भएर भोट गर्नुपर्छ। अनि 26 तारिक भोटिङ हुन्छ, 4 तारिक रिजल्ट आउँछ। जिम्बा भन्दा अझै मजाको डान्स म गरेर देखाइदिन्छु, पक्का 100-100 रुपियाँको च्यालेन्ज। र 4 तारिक बादमा यो पहाडले न्याय पाउँछ। एक्सपायरी डेट अब कसको फुस्किन्छ तपाईँ सुन्दै जानुहोस्। 4 जुनमा रिजल्ट आइसक्दा टिएमसी खतम बङ्गालदेखि, किन भन्दा योपालि बङ्गालमा 30 भन्दा बेसी सिट भारतीय जनता पार्टीको आउँदैछ। र आमा बाउ 2026 सम्म पर्खिनु पर्दैन। त्यहाँबाट याद राख्नुहोस्, जब भारतीय जनता पार्टीको सरकार हुन्छ, पुलिसको डन्ठा चाहिँ मेरा हातमा हुन्छ। अहिले जुन प्रकारको झन्डा देखाउन चाहन्छौ देखाऊ, मलाई फरक पर्दैन, म ती साना कुरातिर पनि लाग्दिनँ, किन भन्दा मेरो लक्ष्य ठुलो छ, मेरो जाति मेरो लक्ष्य हो। तर यी बाङ्गेहरूलाई त्यो पुलिसका डन्ठाले म सिधा चाहिँ पारिदिन्छु, तपाईँ लेखेर राख्नुहोस्। र अर्को 4 जुनका बादमा यो अहिले बीजेपीएमले भेन्टिलेटर लगाएर चाहिँ मुखमा आइसियुमा बसेको छ, त्यो म आफ्नै हातले झिकिदिन्छु, त्यहाँबाट खत्तम एक्सपायरी। त्यति मात्रै होइन, यो पहाडदेखि भ्रष्टाचार समाप्त हुन्छ। आज हर घर जल योजनाको पैसा 3500 करोड रुपियाँ लिएर आउने मै हुँ, 3500 करोड रुपियाँ। 2500 एप्रुभ भएको थियो, 1000 करोड रुपियाँ अझै थपिकन ल्याएको, किन भन्दा पहाडमा टाढा टाढा घर हुन्छ भनेर। 3500 करोड रुपियाँ जम्मै डल्लै मेघालय स्टेटले मात्रै 3500 पाएको छ, तर यहाँ हामीले एउटै डिस्ट्रिक्टले पैसा पायो। तर अवस्था कस्तो छ तपाईँले यी बिजनबारी मासतिर नि मैले हेरेकै एउटा गाउँमा गएर सोर्स छैन, पाइपको पानी छ, तर त्यो पानी पानीको पाइप छ, तर त्यो पाइपभित्र पानी कुद्दैन। सोर्सको अत्तो न पत्तो केही पनि थाहा छैन। अब 4 जुनका बादमा अब सीबीआई पनि काम बेसी छ यहाँनिर। म त पानीका लागि ल्याउन आँटिरहेको थिएँ, हिजो फेरि हाइकोर्टले भनिदिइहाल्यो अब शिक्षा घोटाका लागि पनि सीबीआई आउँछ भनेर। र 4 जुनका बादमा तपाईँ याद राख्नुहोस्, त्यो पाइप सम्हालेर राख्नु, त्यसमा पानी पनि 4 जुनको बादमा आउँछ। यो राजु विष्टको वचन हो, म कसैलाई पनि छोड्दिनँ। यी 13-14वटा कन्ट्र्याक्टर जो जो काम गर्दैछन्, 100-100 करोड 200-200 करोडका 30-30% मार्जिन राखेर काम गर्ने कन्ट्र्याक्टरलाई म अहिले यहीँदेखि होसियार गर्न चाहन्छु। तपाईँहरू राम्रो काम, हाई क्वालिटीको काम गर्नुहोस्, मलाई भन्नु केही छैन, तर बदमासी भयो भने म छोड्दिनँ, तपाईँहरूको बिलको पेमेन्ट हुँदैन, याद राख्नुहोला। र 4 जुनका बादमा यहाँदेखि बङ्गाल पुलिस हट्छ, यहाँ दार्जिलिङ पुलिसको राज हुन्छ। 4 जुनका बादमा पुलिसको दमन समाप्त हुन्छ। 4 जुनका बादमा यहाँ गोर्खाको राज स्थापित हुन्छ। र अब हामीहरूले, अब म बेसी बोल्दिनँ, 2 बजिसकेछ, समय पनि समाप्त, 1 बजिसकेछ, समय पनि समाप्त हुँदैछ। र चिया बगानदेखि लिएर सिङ्कोना बगानदेखि लिएर अस्पतालदेखि लिएर हामीहरूका युवा साथीहरूदेखि लिएर चालक दलदेखि लिएर सम्पूर्ण समाज र सम्पूर्ण वर्गका लागि म काम गर्छु, तपाईँहरू नआत्तिनुहोस्। र सबैभन्दा ठुलो काम भनेको हामीहरूका दुईटा माग छन्, त्यसैका लागि त्यो मागको पूर्ति गर्नका लागि भारत सरकारले मलाई यहाँ पठाएको हो। हामीहरू सबै जनजाति हुनुपर्छ।
र त्यति मात्रै होइन, हामीहरूको आफ्नो माटो हुनुपर्छ। तर नहुन्जेल आफ्नो माटो नबेच्नुहोस्। माटो मात्रै होइन, यो माटो हाम्रो आमा हो, आमालाई बेच्नु हुँदैन। धेरैले अहिले हामीहरू माटो बेच्ने काम पनि गर्दैछौँ, त्यो झट्टै भन्दा झट्टै रोक्नुहोस्। पहिले आफ्नो बनाउनु पर्छ अनि बेचे तापनि आफैका मान्छेलाई बेच्नुपर्छ। यो हामीहरूले ध्यान दिनुपर्छ। र अहिले भर्खरै यहाँ एउटा संस्थाका केही सदस्यहरू आउनुभएको थियो। यो छोटा रङ्गित राङबाङमा जुन सिङ्ला केराबारी त्यहाँ प्रोटेक्सन वाल यता सिक्किमपट्टि चाहिँ बन्यो, बङ्गालपट्टि बनिएको छैन अरे। मैले तपाईँहरूको त्यो लेटर प्राप्त गरेँ। म यही मञ्चदेखि आह्वान गर्दैछु र घोषणा पनि गर्दैछु, जसरी भए तापनि भारत सरकारले भनेर हुन्छ कि अरू कुनै व्यवस्थाले गरेर हुन्छ कि त्यो बनाउने काम पनि यही 5 सालभित्र म गराइदिन्छु। यो पनि यो मञ्चबाट म घोषणा गर्दैछु। र सबैलाई धेरै धेरै धन्यवाद। अब हामीहरूको घर आँगनमा पनि घाम झुल्किन्छ, तपाईँहरू नआत्तिनुहोस्। 2017मा गोली ठोक्दा म थिइनँ, तर कसै पुलिस या कुनै आर्मी या कुनै पार्टीको केडरमा दम छ भने छाती र निधारमा होइन, मेरा जातिका खुट्टामा एउटा गोली मात्रै ठोकेर देखा, म कतिको खाँटी छेत्रीको छोरा रहेछु म त्यतिखेर बताइदिन्छु। हामीहरूका सबैका अभिभावक यहाँ हुनुहुन्छ, विमल दाजु, मन घिसिङज्यू। म आफैलाई अभिभावक भन्दिनँ, म तपाईँहरूको चौकीदार हो। म 1.5 करोड गोर्खा जातिको चौकीदार हो। कसैले पनि हेप्न पाउँदैन, कसैका बाउले पनि हेप्न सक्दैन। म तपाईँहरूका लागि छु। खालि दार्जिलिङ मात्रै होइन, नर्थ इस्टदेखि लिएर जम्मूदेखि लिएर तमिलनाडुसम्म 1.5 करोड गोर्खा जातिको एमपी हुँ म।